पछिल्लो समय गीत सङ्गीतमा निकै नै चर्चित लोक तथा दोहोरी गायिका टीका सानु र लोक तथा दोहोरी चर्चित गायक तथा मोडल सुमन परेल र लोक तथा दोहोरी चर्चित गायिका रेणुका भट्टराईको पछिल्लो समयको युकेको केही जानकारी छोटो फलफ भिडियो लिएर हजुरमाझ उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु। दर्शकवृन्द, यस भिडियो पुरा हेरेर र सुनेर हामीलाई अन्त्यसम्म साथ दिनुहोला। पछिल्लो समय चर्चित गायिका टीका सानु र लोक तथा दोहोरी गायक तथा मोडल सुमन परेलले जानकारी दिएअनुसार पछिल्लो समय आफूहरू युकेको विशेष साङ्गीतिक कार्यक्रममा आएको र युकेवासी आमाबुवा तथा दाजुभाइ तथा दिदी बहिनीहरूको यति ठुलो माया र साथ पाउँदा आफू निकै खुसी भएको जानकारी गराउनुभएको छ। यति धेरै माया र साथ आफूहरूलाई मिल्दा आफूहरू नेपालमै रहेको जस्तो अनुभव भइरहेको भन्दै लोक तथा दोहोरी गायिका टीका सानुले जानकारी गराउनुभएको छ। पछिल्लो समय आफूले र गायक सुमन परेलले गाएको विभिन्न लाइभ दोहोरी र एल्बमको गीत दर्शक श्रोताहरूको निकै नै मन मुटुमा बस्न सफल भएको र आफूहरूले गीत सङ्गीतमा लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै यो स्थानसम्म आइपुग्न सफल भएको र पछिल्लो समय आफूले गाएको विभिन्न लाइभ दोहोरी र एल्बमको गीत पनि दर्शक श्रोताहरूको मन मुटुमा बस्न सफल भएर गायक सुमन परेल र आफ्नो जोडीलाई पनि निकै नै दर्शक श्रोताले मन पराउनु भएको भन्दै लोक तथा दोहोरी चर्चित गायिका टीका सानुले जानकारी गराउनु भएको छ। पछिल्लो समय निकै नै चर्चित लोक तथा दोहोरी गायक सुमन परेलले आफूले र टीका सानुले गाएको विभिन्न लाइभ दोहोरी र एल्बमको गीत दर्शक श्रोताहरूको निकै नै मन मुटुमा बस्न सफल र आफूहरूले गीत सङ्गीतमा लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै यो स्थानसम्म आइपुग्न सफल भएको भन्दै लोक तथा दोहोरी चर्चित गायक सुमन परेलले जानकारी गराउनु भएको छ। गायिका टीका सानु र आफूले युकेमा आएर यति ठुलो कार्यक्रममा सहभागी हुने अवसर मिलेको र युकेमा निकै नै रमाइलो गरेर आफूहरूले कार्यक्रममा विभिन्न सहरमा आफूहरू उपस्थित हुँदै भव्य र सबै कार्यक्रम गर्दै आएको लोक तथा दोहोरी चर्चित गायक सुमन परेलले जानकारी गराउनुभएको छ।